धेरै धेरै आभार। त्यसै गरी हाम्रो यहाँको इतिहासहरू छ, यो इतिहासहरू छ, यो सबै यहाँभित्रै छ।
यसको म चाहिँ मलाई अघि मैले एउटा फोटो पनि खिचेँ, होइन, मैले एउटा फोटो पनि खिचेको। सबैजना भिजिट गर्न आउनुहोला, स्वागत सम्मानका लागि सबैजनालाई हाम्रो के।
हामीले अर्जुनधारा जलेश्वर धामबाट बगेको 5वटा धाराबाट बार बार बगिरहेको जललाई कैलाश घाटमा लगेर त्यहाँ दाह संस्कार गर्ने एउटा घाटको निर्माण गर्ने र यो जललाई त्यहाँ पुर्याएर चिता पखाल्ने यो हाम्रो गुरु योजनाभित्र रहेको छ। यसरी नै देश विदेशबाट आउने लाखौँ भक्तजनहरू एक रात यो ठाउँमा बसेर झापा, मोरङ, सुनसरीका क्षेत्रहरूमा चाहिँ यहाँका विभिन्न दृश्यहरूलाई अवलोकन गरेर ती पर्यटकहरू जान चाहन्छन्। तिनीहरूको लागि राम्रो विश्रामालयको भवन छैन र हामीले यहाँ त्यो विश्राम अतिथि गृह निर्माण गर्नको लागि नेपाल सरकारमा यो गुरु योजना अन्तर्गतको यो हामीले योजना पनि माथि पठाइसकेका छौँ। यसको लागि पनि अथक प्रयास र पहल माननीयज्यूबाट हुन्छ भन्ने आशा र अपेक्षा राखेका छौँ। यहाँ गाईहरू छन्, गुरुकुलहरू छ, यहाँ विद्यार्थीहरू हामीले पढाइरहेका छौँ। अर्जुनधारा जलेश्वर धाममा 2041 सालदेखि यो राजनीतिक क्रममा पछि छुवाछुतको कुराहरू उठ्यो होला। अर्जुनधारा जलेश्वर धामले एउटा गुरुकुल सञ्चालन गरौँ, यहाँ अर्को सबै जात जातिहरूले विद्यार्थीलाई पढाउनुपर्छ संस्कृतको शिक्षा पढ्न चाहनेहरूलाई भनेर 2041 सालमा अर्जुनधारा संस्कृत आदर्श मावि स्थापना गरेर त्यहाँ म दलित, मुस्लिम, आदिवासी, जनजाति आदि विद्यार्थीहरू अहिलेसम्म संस्कृत अध्यापन गरिरहेका छन्।
फोटो ढकेले ढकेलेर मलाई त पछाडि नै बनाइदिनु भयो नि त।
र यो मन्दिरभित्र यहाँ जो हर कोही आए पनि यहाँ कसैलाई भित्र जाने आउने त्यस्तो खालको भेदभाव कहिल्यै भएको छैन। 2023 सालदेखि जतिखेर यो मन्दिर स्थापना भयो त्यहाँदेखि वर्तमानसम्म मानव कल्याणको लागि स्थापना भएको यो धाम भएको कारणले सबैलाई यहाँ दर्शन र पूजा आजा गर्ने अधिकार बराबर भएको छ।
छैन छैन।
र यसका साथसाथै यो धामको क्षेत्रफल 5.5 बिघा रहेको छ। थुप्रै विकास निर्माणका कार्यहरू यो धामबाट गर्नुपर्नेछ। केही रकमहरू प्रदेशबाट भर्खरै आएर हामीले यहाँ एउटा भवन, सामान्य एउटा भवनको चाहिँ पुनर्निर्माण कार्य भइरहेको छ भने अब सबैभन्दा ठुलो खड्किएको हाम्रो यो गुरु योजना अन्तर्गतको यो एउटा विश्रामालय अतिथि गृह निर्माण हुन सक्यो भने कमसेकम 200-400 बाह्य पर्यटकहरू आएर यहाँ बसेर यहाँ वरिपरिका सबै धार्मिक र पर्यटकीय तीर्थस्थलहरू घुमेर जान सक्नुहुने थियो भन्ने एउटा आशाका साथ आज हामीले मान्यज्यूलाई पाएका छौँ। र सर्वप्रथम धाम कोषाध्यक्षज्यू, महासचिवज्यूलाई धामको स्मारिका मान्यज्यूलाई हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु।
हजुरहरूलाई स्वागत छ है। हामीले अस्ति भर्खर नेपाल सरकारमा यो मास्टर प्लान अनुसार, गुरु योजना अनुसार टोटल स्ट्रक्चर भएको हामीले दर्ता नम्बर यति नै चाहिँ हामीले पेस गरेको छौँ।
ओहो, कतिखेर आउनु?
हजुरले चाहिँ त्यहाँ सदनमा र मन्त्रीज्यूसँग यो चिजलाई
यत्रो अग्लो भने अझ फोटो बनाउनु ह्याङ्गर कसरी हेर्नु होला यहाँ?
धेरै धेरै आभार। त्यसै गरी हाम्रो यहाँको इतिहासहरू छ, यो इतिहासहरू छ, यो सबै यहाँभित्रै छ। यो चाहिँ हजुरले अलिकति पहल गरिदिनु पर्यो। यो दर्ता नम्बर छ हाम्रो पर्यटन मन्त्रीज्यूसँग छ, उहाँले अध्ययन सबै गरिसक्नु भएको छ।
अन्त्यमा अति व्यस्त समय छ उहाँको, आज कार्यक्रम पनि छ, हामीलाई थाहा छ। दुई शब्द राखिदिनु हुन, यो धामप्रति राखिदिनु हुन म अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। अत्यन्तै खुसी लाग्यो। म चाहिँ पहिलोचोटि आएँ यहाँ। मलाई थाहा पनि थिएन फेरि यो पूर्वको पशुपतिनाथ भनेर चाहिँ स्थापना भएको रहेछ। अहिले भर्खर तपाईँकै मुखबाट मैले सुनेँ र यसको लागि यो तपाईँहरूले बनाउनु भएको दर्ता गरिसक्नु भएको छ, यसलाई फलोअप गर्ने काम म पनि गर्नेछु।
एकछिन नबोलौँ न हौ।
र सबैजनालाई यो राम्रो ठाउँ, यसको म चाहिँ मलाई अघि मैले एउटा फोटो पनि खिचेँ, होइन, अर्जुनले बाण हानेर पानी निकालेको भन्ने कुरा रहेछ त्यहाँ, त्यो प्रतिमा पनि मैले एउटा फोटो पनि खिचेको। सबैजना भिजिट गर्न आउनुहोला, म चाहिँ त्यो भन्न चाहन्छु। र यहाँहरूले गर्नुभएको स्वागत सम्मानका लागि सबैजनालाई हाम्रो केशव सर लगायत सबैजना सरहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्ते।